ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। सच्चिदानन्दरूपाय विश्व उत्पत्त्यादि हेतवे तापत्र विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। आज यस पुण्य दिनको अवसरमा म केही कुरा यहाँहरू समक्ष राख्न गइरहेको छु। हिन्दू वैदिक सनातन संस्कृतिको महत्त्वपूर्ण चाडहरूमध्ये भगवान श्रीकृष्णको जन्म भएको दिन आज कृष्णाष्टमी पनि एउटा महत्त्वपूर्ण चाड हो। यस चाडलाई सम्पूर्ण हिन्दू संस्कृतिका धर्मावलम्बीहरूले अत्यन्तै महत्त्वको साथ मनाउँछन् र पूजाआजा गर्दछन्, व्रत लिन्छन् र उपासना गर्छन्, भजन कीर्तन गर्छन्, नाचगान गरेर भगवान कृष्णको जन्मदिन मनाउँदछन्। यस्तो महत्त्वपूर्ण दिनमा हामी सबैले भगवानको चरणमा ध्यान गर्दै उहाँको विषयमा केही छलफल गर्न गइरहेको छु। संसारमा सबैभन्दा महत्त्वपूर्ण ऐतिहासिक कुनै कथा छ भने त्यो महाभारत हो। महाभारतको प्रमुख हिरो भनौँ अथवा पात्र को हो त भन्दाखेरि भगवान श्रीकृष्ण। भगवान श्रीकृष्णलाई अजन्मा पनि भनिएको छ, तर जन्मको हिसाबले इतिहासलाई हामी कोट्याउँदाखेरि भगवान कृष्णले मथुरामा जन्मनुभयो र गोकुलमा उहाँ हुर्कनुभयो। जन्मको हिसाबले एउटा मानवको शरीर धारण गरेको हिसाबले उहाँको जन्म यही भाद्र कृष्ण अष्टमीको दिन, त्यसमा पनि रातको 12 बजे उहाँको जन्म भएको छ। र ती महान महापुरुष, उत्तम पुरुष भगवान श्रीकृष्णको जुन लीला कथा र उहाँको जुन सन्दर्भ जति पनि कुराहरू छन् त्यो सबै महाभारतमा उल्लेख छ। र त्यो ठुलो महान कथाको एउटा सागरभित्रमा 18 पर्वहरू छन्। ती 18 पर्वहरूमध्ये भीष्म पर्वमा भगवान श्रीकृष्णले अर्जुनलाई बताएको दिव्य उपदेश भीष्म पर्वमा पर्दछ, जसलाई श्रीमद् भागवत गीता भनेर भनिएको छ। श्रीमद् भागवत गीताको सन्दर्भमा मैले धेरै भनिरहनु पर्दैन, यो विश्वविख्यात भइसकेको छ। संसारमा कुनै प्रसिद्ध पुस्तक खोज्न गयौँ भने हामीले भगवान कृष्णद्वारा वचनामृत भएको सत्य ज्ञानको भण्डार श्रीमद् भागवत गीता नै हो र त्योभन्दा हामीले अर्को खोजेर पाउँदैनौँ। त्यस्तो दिव्य महान चरित्रले परिपूर्ण भएको, चरित्र र ज्ञानले परिपूर्ण भएको कुनै शास्त्र अथवा पुस्तक छ भने त्यो श्रीमद् भागवत गीता हो। आज म गीताको भन्दा पनि भगवान श्रीकृष्णको सन्दर्भमा छोटो अलिकति केही चर्चा गर्दछु। भगवान श्रीकृष्ण किन रातको 12 बजे नै जन्मनुभयो र उहाँको लीलाहरू के कस्ता भए? अर्को अर्थमा कृष्णको जुन जन्म अष्टमी हामी किन मनाउँदछौँ, किन मनाउनु पर्यो त भन्ने सन्दर्भमा अलिकति केही कुराहरू यहाँहरू समक्ष राख्न गइरहेको छु। भगवान कृष्णको पहिलो हामीले कुनै पनि कुरालाई बुझ्नु पर्दाखेरि कृष्ण भनेको के हो त्यसको अर्थमा हामी जानुपर्दछ। किन कृष्ण भनेर नाउँ राख्यो उहाँलाई? जो भगवानले अवतार लिएर आउनुभएको थियो, अष्टम अवतारको रूपमा उहाँलाई मानिएको छ। त भगवानको अवतारको विभिन्न नामहरू छन्, त्यसमध्ये अष्टम अवतार जुन लिनुभएको भगवान श्रीकृष्ण छ, उहाँको नाम कृष्ण नै किन रह्यो? कृष्ण भन्दाखेरि एक किसिमले भन्दाखेरि कालो भन्ने पनि अर्थ लगाउँछ। कृष्ण काले भनेर भन्ने चलन छ, कृष्णलाई कालो पनि भनिन्छ, किनकि त्यो अव्यक्त परब्रह्म परमात्मा महाकालको स्वरूप पनि कालै छ। त्यसैलाई आधार मानेर कृष्णलाई कालो भनिएको हुनसक्छ। अब निराकारमा कालो हुनुहुन्छ, जसलाई महाकाल परब्रह्म परमेश्वर पनि भनिन्छ। तर तर साकारमा आउँदाखेरि चाहिँ उहाँ कृष्ण भनेर उहाँलाई नाउँ राख्यो, किनभने त्यो परम सत्ताबाट आएको हुनाले, भगवान्ले अवतार लिएर आएको हुनाले भगवान्को नाम के राख्ने भन्दा कृष्ण राख्ने भनेर राखियो। कृष्णको अर्थ, कृष्णको अर्थ परम सत्ता हो, दिव्य सत्ता हो। अणको अर्थ आनन्दको सागर हो। कृष्ण भन्नासाथ हाम्रो के हुन्छ भन्दा परम सत्ताप्रतिको प्रार्थना हुन्छ। कृष्ण गर्दाखेरि, अण गर्दाखेरि आनन्दमा हामी प्रवेश गर्छौँ। हे कृष्ण भन्नासाथ हामी आनन्दमा प्रवेश गर्छौँ। त्यसकारण कृष्ण भन्ने नाम नै आनन्द र प्रेमको स्वरूप हो। र उहाँको जुन जति पनि हामी चित्र देख्छौँ त्यसमा अरू धेरै जति पनि देवदेवताको रूपमा छ त्यहाँ केही न केही हतियारहरू बोकेको छ, तर भगवान् कृष्णले कुनै पनि हतियार बोकेको छैन। केवल उहाँले बाँसुरी बजाइराख्नु भएको छ। यसको अर्थ उहाँ आनन्दको स्वरूप हुनुहुन्छ। बाँसुरी के हो त भन्दा आनन्दको सङ्केत हो अथवा त्यो संज्ञा हो। बाँसुरीले हामीलाई आनन्द दिन्छ। अरू उहाँसँग कुनै हात हतियार केही छैन, केवल शिरमा मजुर छ, वनमाला लगाउनु भएको छ, दिव्य वस्त्र लाउनु भएको छ, मालाहरू लाउनु भएको छ, अलङ्कारहरू पहिलिनु भएको छ, नभए एउटा रत्नै रत्नको के अरे गहना लाउनु भएको छ, माला लाउनु भएको छ, दिव्य मालाहरू लाउनु भएको छ। र उहाँको त्यो सौम्य र शान्त स्वरूप हामीले अरू कुनै देवताहरूमा पाउन सकिँदैन। हुन त सबै देवताहरूमा सौम्य स्वरूप छ, तर उहाँ अरू देवताहरूको स्वरूपमा चाहिँ हात हतियारहरू छन्, हतियारहरू देखाइएको छ, र उहाँको स्वरूपमा त्यो छैन। उहाँको स्वरूपमा चाहिँ केवल शान्ति, आनन्द र प्रेम। हामीले शान्ति, आनन्द, प्रेम र करुणाको कुनै भगवानको रूप खोज्न गयौँ भने कृष्णलाई नै हामीले लिनुपर्ने हुन्छ। त्यसैले कृष्णलाई पुरुषोत्तम पनि भनियो। 16 कलापूर्ण दिव्य पुरुष, उत्तम पुरुषको रूपमा पनि शास्त्रले उहाँलाई मानेको छ, किनकि त्यो सबै किसिमको गुण हामी भगवान् कृष्णमा पाउँछौँ। त्यसैले अवतारहरूमा सबैभन्दा श्रेष्ठ अवतार कृष्णलाई मानिन्छ। गुरुको रूपमा मान्नु पर्दाखेरि भगवान् शङ्करलाई मानिन्छ, किनकि शङ्कर नभइकन कुनै पनि भगवानको दर्शन सम्भव छैन। किन शङ्करको कृपा नभइकन, शिवको कृपा नभइकन भगवानको दर्शन सम्भव छैन। किनकि भगवान् शिव गुरु हुनुहुन्छ, संसारको गुरु हुनुहुन्छ, सम्पूर्ण विद्याको गुरु को त भन्दाखेरि भगवान् शिव। शिवले नै भगवान् परब्रह्म परमात्माको बाटोलाई सही देखाइदिनु भएको छ। भने यतातिर के छ भने भगवानको स्वरूपमा हेर्दाखेरि भगवान् कृष्ण उत्तम देखिन्छ। यतातिर गुरु रूपमा, संसारी गुरु रूपमा हेर्दाखेरि शिवजीलाई नै, भोलेनाथलाई नै हामीले सर्वश्रेष्ठ देख्दछौँ। त्यसकारण जे भने पनि आखिर नाम जे भए पनि उही परब्रह्म परमेश्वरका महान अंशहरू कोही खोज्न गयो भने भगवान् सदाशिव, भगवान् सदा विष्णु, भगवान् श्री कृष्ण, भगवान् श्री राम इत्यादि हामी लिन सक्छौँ। अब हामीले जे नाम दिए पनि आखिर परब्रह्मकै स्वरूपको रूपमा हामीले मान्दै आएका छौँ। नाम हामी जे पनि दिन सक्छौँ। अब यहाँ कृष्ण, मैले कृष्णको सामान्य अर्थ यहाँहरू समक्ष राखेँ। अब अर्को के छ त भन्दाखेरि उहाँको उपदेश। उहाँको उपदेशले हाम्रो जीवन आमूल परिवर्तन हुन्छ, जीवनका सम्पूर्ण क्लेशहरू नाश हुन्छन्। आफूभित्रका जुन नेगेटिभ क्लेशहरू छन् त्यसलाई नाश गर्नु छ भने भगवान् कृष्णद्वारा सन्देश गरिएको श्रीमद् भागवत गीता पढ्नुपर्छ। त्यस्तै महाभारतको जुन 18वटा पर्व छन् त्यो सबैलाई हामीले अध्ययन गऱ्यौँ भने अझ अझ हाम्रो त्यो ज्ञानको स्थिति अझ माथिल्लो श्रेणीमा पुग्न सक्छ। सँगसँगै हामी अरू 18 पर्वहरू अध्ययन गर्न सकेनौँ भने पनि श्रीमद् भागवत गीता चाहिँ अवश्य पढ्न सकिन्छ। यसरी आज हामी जो हिन्दू वैदिक सनातन संस्कृतिले यति दिव्य महापुरुषको हामी आज जन्मदिनको रूपमा मनाउँदैछौँ। उहाँ जन्मनुभयो अष्टमीको दिन, त्यो पनि औँसी र पूर्णिमाको बीच, कृष्ण पक्षको पनि बीच समय, जसलाई अष्टमी बीच समय अष्टमी भन्दछन्। अष्टमीको पनि रातको अथवा बीच 12 बजेको समय। हेर्नुहोस् त कस्तो अप्ठ्यारो स्थितिमा उहाँको जन्म भएको छ। किन भगवानको यस्तो जन्म हुन्छ, यस कुरामा अलिकति छोटो कुरा म भन्दछु। किन हुन्छ भन्दाखेरि, किन भएको यसलाई भनेको भन्दाखेरि रात भनेको अन्धकार हो, एक किसिमले भन्दाखेरि अज्ञानता पनि हो।
अर्को भन्दाखेरि दुःख, पीडा, अभाव, क्लेश, भनौँ न जति पनि संसारका क्लेशहरू छन् त्यो अन्धकारै हो। त्यो जहाँ अप्ठ्यारो पर्दछ, जहाँ आपत परिरहेको हुन्छ, जहाँ अज्ञानता हुन्छ, जहाँ सम्पूर्ण जीवहरू दुःख पाइरहेका छन्, जहाँ अन्याय भइरहेको छ, जहाँ शोषण भइरहेको छ र जीवले अत्यन्त दुःख पाएर दर्दनाक अवस्थामा पुगिरहेका छन्, सबैले भगवानलाई पुकार गरिरहेका छन्, हे भगवान हाम्रो उद्धार गर्नुहोस् भनेर भनिरहेका छन्। त्यस्तो अवस्था नभएसम्म भगवानले अवतार धारण गर्नुहुन्न। सोही स्थिति तत्कालीन समयमा हामीले महाभारतलाई अध्ययन गऱ्यौँ भने त्यो समय जुन समयमा भगवान् श्रीकृष्ण जन्मनु भएको थियो त्यो समय त्यस्तै गम्भीर अवस्था, राक्षसी प्रवृत्तिको चरम स्टेपमा पुगेको अथवा राक्षसी प्रवृत्तिले चरम रूप लिएको, जसले गर्दा त्यहाँ जुन ठाउँमा उहाँ जन्मिनुभयो त्यो ठाउँका जनताहरू, त्यो ठाउँका जीवजन्तुहरू सबैले दुःख पाएका थिए। सँगसँगै त्यहाँको जुन राजा भनिने कंस नै एकदम उल्टो बाटोमा हिँडेको थियो, गलत बाटोमा हिँडेको थियो, जसले गर्दाखेरि सम्पूर्ण जनतालाई उसले दुःख दिएको थियो, पीडा दिएको थियो, सङ्कटमा पारेको थियो। त्यस्तो अवस्थामा भगवान जन्मनुभयो र आफ्नो मातापिताको कल्याण गर्नुभयो अनि सम्पूर्ण जनताहरूलाई राहत दिनुभयो, अन्यायको नाश गर्नुभयो, अत्याचारलाई खतम गरिदिनु भयो र सबलाई सुख र आनन्द प्रदान गरेर सबै जति पनि त्यहाँका जनताहरू थिए त्यति बेलाका, जसलाई गोप गोपिनी भनेर भनियो, ती सबैलाई जम्मा गरेर एउटा आनन्दको उत्सव मनाएर, रासलीला मनाएर सबैलाई सुख र आनन्द प्रदान गरेर यो संसारबाट बिदा हुनुभयो। र अब उहाँको वर्णन गरेर त वर्णन गर्न सकिँदैन। म जस्तो एउटा सामान्य मानिसले उहाँको कति भगवानको वर्णन गरेर परब्रह्मको जो अवतार लिएर आउनुभएको थियो त्यस्ता जगद्गुरुको हामीले वर्णन गरेर त वर्णन गर्न सकिँदैन, त्यस्ता महापुरुषको। तर हामीले एउटा सामान्य उहाँको नाम लिएर नमन गर्न सक्दछौँ, प्रार्थना गर्न सक्छौँ, कीर्तन गर्न सक्दछौँ र छोटो छोटो भए पनि साना साना कुरा भए पनि हामीले ज्ञानलाई हासिल गर्न सक्दछौँ, चर्चा गर्न सक्दछौँ। यति महान पुण्यको दिन आज श्रीकृष्ण जन्माष्टमी हामी वैदिक सनातन धर्मावलम्बीको साथै अहिले त विश्वभरिका मानिसले भगवान कृष्णलाई मान्दै आएका छन्, किनकि उहाँको त्यो जुन श्रीमद् भागवत गीता छ त्यो सयौँ भाषामा उल्था भइसकेका छन्। अधिकांश विश्वभरिका मानिसले उहाँको सन्देश पढिरहेका छन् र लाभ लिइरहेका छन्। यस्ता महान परम पुरुषको हामीले आज जन्मदिन मनाउन पाउनु र जुन देशमा हामी आज मनाइरहेका छौँ, नेपाल जस्तो हिमालयको देशमा, शिवको देशमा बसेर भगवान परब्रह्मको हामी जन्मदिन मनाउन पाउनु हामी औभाग्य मानिछौँ। हामी भाग्यको के अरे यसलाई लेखाजोखा गरेर सकिँदैन। र यति पशुपतिनाथको देश, शिवको देश, मन्दिरै मन्दिरको देश, नदीनालाको देश, अब तीर्थै तीर्थको देश, यस्तो देश, वैदिक संस्कृतिको देश, यस्तो देशमा भगवानको के अरे आज जन्माष्टमी हामीले मनाउन पाउँदा हामी धेरै खुसी छौँ। र सम्पूर्ण सबै जति पनि आस्थावान भक्तहरू हुनुहुन्छ, आस्थावान व्यक्तित्वहरू हुनुहुन्छ, सबैले यसलाई के अरे आनन्द साथ मनाइरहनु भएको छ। र धेरै कुरा नगरिकन मैले एउटा उहाँको विषयमा यहाँहरूलाई ज्ञान गुण बाँड्न खोजेको होइन, मात्र एउटा सम्झना बाँड्न खोजेको हुँ। सबैले प्रेमपूर्वक भगवान् श्रीकृष्णको नाम लिँदै, भगवान् श्रीकृष्णको भजन गर्दै, भगवान् श्रीकृष्णको चरणमा पूजा गर्दै आज जन्माष्टमी पर्व मनाउँ। यति भन्दै यहाँहरू समक्ष बिदा चाहन्छु।